ग्यासको ट्याङ्की बगाइरहेको छ, भर्खरै पल्टेको जानकारी आएको छ। हजुर, यो चाहिँ अघिको ग्यास ट्याङ्की खसेको स्थान भोरले भन्दा यता ग्यास गाडी टाउको यहाँ अघि बगाएको त्यो ट्याङ्की चाहिँ तल पुगिसक्यो। अघि ग्यासको ट्याङ्की बगाउँदै लगेको देख्नुभएको थियो होला, यहीँबाट खसेको रहेछ। तल देख्न सक्नुहुन्छ ग्यासको गाडी टाउको चाहिँ रोकेको छ र ग्यास ट्याङ्की चाहिँ बगाउँदै तल पुगेको अवस्था छ। यो हो, यो टर्निङ भनेको घुमाउने र भोर्लेको बिचबाट चाहिँ नि यो लङ टर्निङ, लामो टर्निङबाट चाहिँ खसेको छ।
आज जुन यो मुग्लिन नारायणगढ सडक खण्डमा जुन एउटा ग्यास बोकेको कन्टेनर चाहिँ त्रिशुली नदीमा खस्यो र खसेको पछि जुन त्यो त्रिशुली नदी सँगसँगै बगेर गएको भिजुअल हामीलाई प्राप्त भएको छ। जुन त्यो भिजुअल खिचिएको हाम्रो यही मुग्लिनका एकजना स्थानीय भाइ हेमन्त गुरुङ हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ।
त्यो हालसालै खसेको धेरै चाहिँ भएन, 10-15 मिनट भएको थियो होला। म पनि नारायणगढबाट मुग्लिन आउँदै गर्दाखेरि खोलामा त्यो सेतो देखेपछि म रोकेर हेर्दाखेरि त्यहाँ चाहिँ ग्यास पनि उडिराखेको देखेँ र मैले यसो सोचेको यो त भर्खरै पल्टेको जस्तै ऊ भएर मैले भिडियो रेकर्ड गरिहालेँ र त्यहाँ रेकर्ड गरेको केही समय अगाडि पुग्दाखेरि त्यहाँ अलिकति अगाडि नै गाडी खसेको रहेछ, त्यही घुमाउने र भोर्लेको बिचमा। र त्यहाँबाट चाहिँ त्यहाँको एक दुईजना काम गर्ने रोडमा काम गर्नेहरूलाई सोद्धाखेरि ड्राइभरलाई चाहिँ केही भएन, ऊ गाडी चढेर मुग्लिन जानुभयो भनेर भन्दै हुनुहुन्थ्यो। मैले सोद्धाखेरि त ड्राइभर मात्रै निस्केर आयो भने अब गाडीभित्र कतिजना थियो त्यो चाहिँ थाहा भएन। अब त्यो डर त लागेको थियो भने पनि अब ग्यास चाहिँ ग्यासै उडिराखेको थियो होइन, ठुलो रूपमा लिक भइरहेको थियो ग्यास। अब कतै त्यहाँ नजिकै अब फायरहरू भएको भए त सायद डर त धेरै डर थियो नि, जोखिम थियो, तैपनि एकचोटि लाइभ देखेको भएर चाहिँ नि मैले आँखाको अगाडि देखेको भएर त्यसलाई चाहिँ हल्का क्लिप मात्रै गरेको। म पनि त्यो बगेको त म त्यही जुगेडी नजिकै थिएँ, नजिकबाटै त्यही नजिक पुग्दाखेरि चाहिँ नि मैले खोलामा मेरो ध्यान खोलातिर जाँदाखेरि देखेको र त्यही जुगेटीतिरै थिएँ म पनि त्यो भिडियो गर्दा। र अलि अगाडि आउँदाखेरि त्यही घुमाउने र भोर्लेको बिचबाट चाहिँ त्यो गाडी खसेको रहेछ। एक्कासी गाडी अलिकति स्पिडमै थियो भन्दै थियो त्यहाँ काम गर्ने मान्छेहरूले, उनीहरूले चाहिँ आँखाले देखेको रहेछ। अनि सिधै खै कसरी गयो उनीहरू पनि छक्क पऱ्यो भन्दै हुनुहुन्थ्यो।
यो भिजुअल उपलब्ध गराइदिनु भएकोमा फेरि पनि यो हाम्रो हेमन्त भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र तपाईँहरूमा यस्तै यस्तै किसिमको भिडियोहरू फेरि पनि देखाउने बाचाका साथ अहिले भने म विनोद श्रेष्ठ बिदा माग्दछु र क्यामेरामा साथ दिनुहुने बसन्तीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले भने तपाईँहरूमा आजबाट छुटिन चाहन्छु। हस्त नमस्ते।